यति मात्रै जति सेकेन्ड हुन्छ।
बाहिर निकालेर गाडीमा चढाएर लिएर आउने र
एक्लो यात्रा होइन यो, साथी सङ्गी सहारा छौँ, कर कापमा छैन कोही, सबैको मनले आर्दा छौँ।
हाम्रो उद्देश्य के छ त भन्दाखेरि सिप सिकेर घर
निस्किसक्यो हो, भेट्नु भएको छ।
त्यो सामान पनि 2-4 हजारको किनिदिएर गइदियोस् भनेर एक दिनको बिजनेस नहेर्नुहोस्। सुरु दिन कन्भिन्समा मात्रै गरेर उहाँहरूलाई कन्भिन्स गरेर पठाइदिनुहोस्। एक रुपियाँ केही गर्नु पनि 100% ग्यारेन्टी छ त। त्यही भएर हामीले स्किनको कुरा हो, 100% ग्यारेन्टी दिउँ भने त धन्न पुग्दैन हामीलाई, हो कि होइन भन्नु न, हो कि होइन? कति काम बिग्रिँदा धेरै हुन्छ नि है। हाम्रो सबैभन्दा स्ट्रेट बिग्रिनु, स्ट्रेट बिग्रिँदा झोर्र पर्नु, अनि कलर चाहिँ एकै खालको सेम निकाल्न नसक्नु। तपाईँहरूले गर्नुभन्दा अगाडि नै के भनिदिनुपर्छ भने हाम्रो कपालको टेक्स्चर फरक हुन्छ। तपाईँ अहिले यहीँ बसेको छेउछाउको साथीहरूको कपाल र आफ्नो कपाल छाम्नुहोस् लाग्छ। तपाईँहरू व्याक्सहरू ट्राई गर्छौँ, फेसियल किटहरू ट्राई गर्छौँ भने हामीले लिएर आएको छौँ, तपाईँहरू ट्राई पनि गर्न सक्नुहुन्छ यसको टेक्स्चरहरू कस्तो छ भनेर। अरू केही सोध्न केही गर्न मन छ भने पनि भन्नु होला एकदम। हजुर।
अब मैले पेसागत रूपले त मलाई धेरै थाहा छैन, ब्युटिसियनका समस्याहरू के के हुन्, त्यो क्षेत्रमा काम गरेर कसरी हल गर्न सकिन्छ भन्ने कुरा व्यवहारिक ज्ञान चाहिँ मसँग छैन। तर 20 वर्षको यो क्षेत्र बनिसकेको छ, जिल्ला समिति बनिसकेको छ। तर त्यतिमा मात्रै होइन, हामी झापा जिल्लाका विभिन्न चोक भएको छ। त्यसो हुँदा आफ्नो अधिकार
दिवसलाई सभ्य र भव्यताका साथ सम्पन्न यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सौन्दर्यकर्मीहरू भन्न चाहन्छु।
यता फर्किनु, यता फर्किनु।
एक वर्ष समयमा यहाँहरूले थुप्रैवटा कार्यक्रमको आयोजना गर्नुभएको छ। यो श्रमिक सङ्घले धेरैवटा आयोजना हुन्छ।
अरू धेरै पेसाहरूभन्दा चाहिँ यो क्षेत्र एउटा चाहिँ आत्मनिर्भर बनाउनका लागि, त्यसमा पनि अझै मैले भन्दाखेरि के हो भने महिलाहरूलाई आर्थिक आत्मनिर्भरताका लागि चाहिँ यो पेसाले धेरै सहयोग गरेको छ। र यो चाहिँ यसलाई अझै बढी कसरी दिने होइन, र चाहिँ अझै यसलाई चाहिँ उद्यमशीलतासँग कसरी जोड्ने, आफू मात्रै रोजगार हुने होइन, अरूलाई पनि रोजगार सिर्जना गर्ने गरी एउटा उद्योगको रूपमा उद्यमीको
मात्रै गलत हुन्छ भन्ने हुँदैन क्या। कोही बेला त कम्पनीले प्रोडक्ट लिएर हामीलाई ट्राईमा पनि दिएको हुन्छ क्या। अनि त्यति बेला चाहिँ हाम्रो प्रोडक्टले सबै हाम्रो स्किनमा प्रब्लम भयो भने, हाम्रो इयरमा प्रब्लम भयो भने, हामीलाई कुनै प्रोडक्टहरू तपाईँलाई आँखामा लागेर
सम्पूर्ण अतिथि र सम्पूर्ण।
श्रमिक महिला दिदीबहिनीहरूमा स्वीकार्नुहोस् नमन नमस्कार। मलाई आज धेरै खुसी लागेको छ। आफ्नो आफ्नो ब्युटी पार्लर त सबैले खोलेर राख्नु भएको छ, चलाउनु भएको छ, त्यो आफ्नै ठाउँमा हुन्छ। तर यसरी एक ठाउँ मिलेर एउटै पेसा, एउटै श्रम, एउटै सिप भएका साथीहरू यसरी मिल्दाखेरि एक अर्कामा धेरै कुराहरू बुझ्ने मौकाहरू पाइन्छ, धेरै सहयोगहरू हुन्छ, धेरै कुराहरू त्यसबाट साटासाट हुन्छ। यस्तो कार्यक्रमहरू गरेर एकजुट भएर चाहिँ तपाईँहरूले कार्यक्रम गर्नुभयो भने पक्कै पनि सफल हुन्छ। हामी अघि नै हाम्रो अघिको वक्ता महिला साथीले भनेर जानुभएको छ, महिलाहरू एकदमै कोही विदेश जानुपर्ने आवश्यकता छैन, हामी सक्षम छौँ क्या। तर हाम्रो कलालाई हामीले चाहिँ जहिले पनि अगाडि राख्नुपर्छ। अहिले नेपालको पढाइभन्दा यो सिप सबैभन्दा राम्रो छ। हेर्नुहोस् है, नेपालको मास्टर डिग्री गरेका छन्, उसलाई के गरेर खान्छौ भन्दा लास्टमा विदेशमा गएर टोयलेट सफा गर्न पनि बाध्य बन्छन्। तर तपाईँहरू त्योभन्दा महान हुनुहुन्छ, किनभने तपाईँहरूसँग यस्तो सिप छ जो तपाईँहरूले जस्तोलाई पनि जित्न सक्नु।
अगाडि बढाउँदाखेरि चाहिँ पछाडि परिन्छ भन्ने मान्यतामा चाहिँ म नबाँच्ने मान्छे हो। मैले 10जनालाई सक्षम बनाउँदाखेरि 20जना अटोमेटिक मसँग आउनुहुन्छ भन्ने कतिजनाले के भन्नुहुन्छ भने धेरैजनासँग त अहिले मेरो सर्ट टर्म चिनजान होला, यतिजना धेरैलाई फ्रीमा कति थोक सिकाएर हिँड्नुहुन्छ, म्याम घाटा चाहिँ लाग्दैन तपाईँलाई भन्नुहुन्छ क्या। म चाहिँ कस्तो भने ब्याकग्राउन्डको पनि भएर होला, शिक्षा जति बाँड्यो त्यति नै बढ्छ जस्तो लाग्छ। र अहिले चाहिँ मैले सरकारहरूसँग विभिन्न हाम्रो निकायहरूसँग चाहिँ एउटा के माग गरेको छु भने बेसिक कोर्सहरू धेरै चलेको देखिन्छ हाम्रो ठाउँ ठाउँमा। बेसिक सञ्चालन गर्ने 2 महिने 3 महिने कतिजनाले चलाउनु पनि भयो होला। मैले चाहिँ ब्युटिसियनको लागि एडभान्स कोर्स, नेल टेक्निसियन कोर्सहरू भयो, further skin class, hair class चाहिँ ब्युटिसियनलाई सरकारी निकायबाट केही फन्ड जुटाएर दिनुपर्छ। किनभने जुन हामीले बेसिक कोर्सलाई फन्डिङ त दिनुहुन्छ नि, र एउटा कुरा निःशुल्क ब्युटिसियन कोर्स भनेर बोर्ड टाँगेर कति ठाउँमा तपाईँहरूले देख्नुभयो होला, हामीले कहिलेकाहीँ चलाएको पनि छौँ। निःशुल्क ब्युटिसियन तालिम, निःशुल्क 3 महिने ब्युटिसियन तालिम भनेर चलाएको छौँ। तर म चाहिँ निःशुल्क भन्ने शब्द चाहिँ नराखिदिनुहोस् भन्छु। अहिले हरेक निकायमा जहाँ बोर्ड हुन्छ त्यो बोर्ड चेन्ज भयो भने म आउँछु, नभए आउँदिनँ हुन्छ। किनभने निःशुल्क त हुँदै होइन नि त, हामीलाई त सरकारले त दिएको हुन्छ, सिटिभिटीले दिएको हुन्छ, विभिन्न ठाउँबाट हामीलाई त आएको त हुन्छ नि त पेमेन्ट। भनिसके पछाडि पैसा तिरेरै सिक्नु भएको हो नि त। तर स्टुडेन्टलाई कस्तो छाप पारिदिनुहुन्छ भने निःशुल्क भनिसके पछाडि फ्रीमा हो, हामीले सिके पनि भयो नसिके पनि भयो, फ्रीमा भन्ने कन्सेप्ट चाहिँ पार्नु हुँदैन। कसैले पनि फ्रीमा त सिकाएको हुँदैन नि त। कति कुराहरू त निःशुल्क भने पनि हामीलाई सरकारले अनुदान त दिएको हुन्छ,
कामहरूलाई चाहिँ कसरी इतिहास हो नि त हामीले गरेको आफ्नो काम भनेको आफैले लेखेन भने अर्काले लेखिदिँदैन, त्यो कसरी लेख्ने भन्ने कुराहरूको बारेमा पनि एउटा चाहिँ तालिम गर्ने भन्ने हामीले सोचेका छौँ। र सम्भवतः हाम्रो यहाँ अहिले प्रमुख अतिथिज्यूले पनि भन्नुहोला, हाम्रो यहाँ मञ्चमै बस्दा बस्दै पनि हाम्रो सल्लाह भएको छ, यो तिजसम्ममा सायद यो चाहिँ हामीले तपाईँहरूलाई यो तालिम चाहिँ हामी गर्छौँ होला जस्तो हामीले यहाँ अलिअलि सल्लाह पनि गरेका छौँ। यो पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र धेरै कुरा भन्दा पनि अब यहाँहरू आगामी दिनमा यो वर्षभन्दा अझ धेरै उत्कृष्ट कार्यक्रमहरू गर्न सक्नुहोस्। यो देशले ब्युटिसियन श्रमिकहरूका लागि जस्तो नीति, जस्तो कार्यक्रम बनाएको छ, कस्तो कस्तो बनाएको छ भन्ने विषयमा पनि हामी त्यो कार्यक्रमको बेला छलफल गर्छौँ र कस्तो बनाउनु पर्छ भन्ने कुराहरू पनि तपाईँहरूका सुझावहरू सङ्कलन गर्ने हुने र यसलाई अलिकति राज्यका निकायहरूले पनि यो तालिमलाई र यो क्षेत्रलाई अलिकति टेवा दिनुपर्छ, सहयोग पुर्याउनुपर्छ भन्नेतिर अलिकति लाग्नुपर्छ, आवाजहरू उठाउनुपर्छ भन्नेतिर पनि यो श्रमिक सङ्गठनले यो वर्षमा।
कुनै न कुनै सङ्घ संस्थाले त दिइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले निःशुल्क चाहिँ नभनिदिए हुन्थ्यो भन्ने चाहिँ मेरो मान्यता है। त्यही भएर भरसक सशुल्क सिक्नु भएको हो, त्यसलाई सही उपयोग गर्नुहोस्। र ब्युटिसियन दिदीबहिनीहरूको लागि पनि त्यहाँका स्थानीय सरकारहरूले चाहिँ नयाँ नयाँ कोर्सहरू चाहिँ एउटा बजेट ल्याएर गरिदिए चाहिँ उहाँहरूको सायद हुँदैन थियो भन्ने मान्यता। आज टुडरमा हाम्रो लक्ष्मी म्याम हाम्रो सामानहरू थोरै डिस्प्ले गरिदिनुहोस् है। आज म थोरै हजुर स्किन र हेयर तपाईँहरू आज तपाईँहरूकै ठाउँमा फेरि म यो क्लास गराउँछु, मेरो प्रतिबद्धता भयो। तपाईँहरूले हाम्रो गीताजी हुनुहुन्छ, गीताजीलाई चाहिँ एउटा ग्रुप बनाएर अब दमकमा हुनुहुन्छ।
हामीले पारित गरिसकेको छ, कार्यान्वयन हालैबाट अब तत्कालीन कार्यान्वयन हुँदैछ। त्यसै गरेर हामीले यो प्रदेश वाइज हामी देशभरि नै हामीले ब्युटिसियन साथीहरूलाई चाहिँ यसरी हाम्रो कार्ड बापत होइन, हाम्रो कार्ड देखाए बापत यसको मेम्बर भए बापत हामीले चाहिँ 50%को डिस्काउन्ट लिन पाउनुपर्छ भनेर हामीले हस्पिटलहरूसँग, यहाँको ठुल्ठुला हस्पिटलहरूसँग हामीले कोअर्डिनेसन गर्छौँ। यो हाम्रो कुरा पनि भइरहेको छ। हामीले तत्कालीनदेखि यो काम पनि एकदम सुरु गर्छौँ। यसो भन्दै अब हाम्रो यो कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेँ। म हाम्रो अध्यक्षलाई हाम्रो केही कुरा, संस्थाको अहिलेसम्मको केही कुराहरू पनि राख्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय अखिल नेपाल श्रमिक ब्युटिसियन श्रमिक सङ्घ। हजुरहरूले यहाँ ब्युटिसियन यत्रो हुनुहुन्छ होइन, साथीहरूले एकचोटि सर र मलाई ब्युटिसियन भनेको के हो, यताबाट आओस् न अलिकति, मैले बोलिरहँदा भन्दा पनि यो हाम्रो अलिकति क्रस क्वेसन पनि गरौँ होइन। त्यसले गर्दाखेरि हामी प्रोफेसनल ब्युटिसियन भनेर भन्छौँ होइन, हामीले कसैलाई सट्ट देख्यौँ, टक्क राम्रो भएर आउनुभएको छ, सुट बुटमा आउनुभएको छ, राम्रो महँगो साडी लाउनु।
अखिल नेपाल ब्युटिसियन सङ्घ श्रमिक सङ्घको स्थापना दिवस सबैजना आइदिनु भयो, खुसी लाग्यो। र तपाईँहरूले सबैजनाले आफ्नो आफ्नो ठाउँमा आफै आफै पार्लर खोलेर, पार्लर सिकेर, कसै स्टाफ कसै पार्लर खोलेर चलाइराख्नु भएको छ होला। तपाईँहरू सबैजनालाई के भन्न चाहन्छु भने यो सङ्घ संस्था त्यत्तिकै बनेको छैन। तपाईँहरूले देखिसक्नु भएको छ होला, बुझिसक्नु भएको छ होला। तपाईँहरूले सबैजनाले के सोच्नुहोस् भने यो हामीले एउटा ब्युटिसियन भएर भोलि हाम्रो पार्लरमा जे जुनसुकै अवस्थामा पनि भवितव्य एक्सिडेन्टली कसैलाई केही हुन पनि सक्छ, नहुन हुँदैन भन्ने छैन, सधैँभरि राम्रै हुन्छ भन्ने छैन। तर त्यो दिनमा चाहिँ हामीले के गर्ने भनेर हामीले त्यो बेलामा चाहिँ हामीले कसरी संरक्षण गर्न सक्छौँ भनेर हामीले विकल्प निकाल्दाखेरि चाहिँ हाम्रो जोसुकै पनि सङ्घमा आबद्ध हुनुहुन्छ, उहाँ म्यामहरू हुनुहुन्छ, उहाँ सरहरू हुनुहुन्छ, सबैजनासँग सरसल्लाह गर्नु, सरसल्लाह गरेर।
भन्न चाहन्छु।
यता फर्किनु, यता फर्किनु।
एक वर्ष समयमा यहाँहरूले थुप्रैवटा कार्यक्रमको आयोजना गर्नुभएको छ। यो श्रमिक सङ्घले धेरैवटा आयोजना।
यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका अतिथि ट्रेड युनियन महासङ्घका नेतृत्वकर्ता साथीहरू, महिला अधिकार कर्मी साथीहरू र यस सङ्गठनसँग सम्बन्धित आबद्ध सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार भन्ने आशा र विश्वास पनि लिएको छु। र आज जे जति सङ्ख्यामा हुनुहुन्छ, अर्को वर्ष आउँदा यो हल आज झन्डै झन्डै भरिएको छ। अर्को वर्ष आउँदा, दोस्रो वार्षिक उत्सवमा आउँदा यो हलमा नअट्ने स्थिति बनोस्, त्यो पनि शुभकामना दिन चाहन्छु। र यो सङ्गठन हामीलाई किन चाहियो? आखिरी हामी ब्युटिसियन हो, हामी आफै रोजगारमूलक छौँ भन्ने कुरा पनि तपाईँहरूको मनमा लागेको हुनसक्छ, अथवा यो सङ्गठन नै किन चाहियो भन्दाखेरि हामीलाई सङ्गठन जति बेला पनि चाहिन्छ। मान्छे जतिसुकै शक्तिशाली किन नहोस्, मान्छे जतिसुकै सम्पन्न किन नहोस्, मान्छे जतिसुकै शक्तिशाली किन नहोस्, उसलाई एक दिन आपद पर्छ, उसलाई एक दिन समस्या पर्छ। त्यसकारण समूह नै हाम्रो बल हो, समूह नै हाम्रो शक्ति हो, समूह भनेको सङ्गठन हो। त्यसकारण सङ्गठन भनेको एक वा एकभन्दा बढी व्यक्तिहरू मिलेर बनेको साझा संस्था नै आज सङ्गठन हो। त्यसकारण हामीलाई सङ्गठन चाहिन्छ। एउटा डोरीले गाई बाँधिँदैन, तर त्यही डोरी बटारेपछि दाम्लो भएपछि गाई बाँध्न सकिन्छ। त्यस्तै गरेर हामी हरेक मानिसका, हामी त श्रमिक पनि श्रमिक हौ मुख्य कुरा त। त्यसकारण हामी सबैलाई आपद विपद पर्छ, हामी सबैलाई समस्या पर्छ, हामी त सामान्य नागरिक हौँ, सामान्य मानिसहरू हौँ हामी। त्यसकारण हामी कोही पनि सम्पन्न हुँदैनौँ, हामी कोही पनि एक्लै सर्वज्ञानी सर्वसम्पन्न कोही पनि हुन सक्दैन। त्यसकारण एकको आवश्यकता अर्कालाई पर्छ। त्यो एकको आवश्यकता अर्काको आवश्यकता परिपूर्ति गर्नका लागि यो सङ्गठन चाहिन्छ। त्यसकारण यस्ता सङ्गठनहरू हामीलाई आवश्यक परेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो मान्छे प्रकृतिले तपाईहरुको सिप र तपाईहरुको कलाले मान्छेलाई आज सुसज्जित बनाएको हुन्छ र मान्छे सुशोभित भइरहेको हुन्छ। त्यो कामको निम्ति तपाईहरुलाई बधाई दिन चाहन्छु र तपाईहरु मान्छेको क्षमता चाहिन्छ, योग्यता चाहिन्छ, त्यो क्षमता योग्यता यो सङ्गठनले परिपूर्ति गर्छ र सङ्गठनहरूमा आबद्ध भएपछि मात्रै हामी यस्ता चिजहरू पुरा गर्न सक्छौँ, हामी ज्ञान प्राप्त गर्न सक्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को कुरा, हामी रूपले हामी सुन्दरता छौँ, त्यस्तै हामी विचारले पनि सुन्दर हुनुपर्छ। हाम्रो सङ्गठनको विचार भनेको सबैलाई सहयोग गर्ने, सबैलाई मानवीय भावले सहयोग गर्ने।
हामीले गरेको आफ्नो काम भनेको आफैले लेखेन भने अर्काले लेखिदिँदैन, त्यो कसरी लेख्ने भन्ने कुराहरूको बारेमा पनि एउटा चाहिँ तालिम गर्ने भन्ने हामीले सोचेका छौँ। र सम्भवतः हाम्रो यहाँ अहिले प्रमुख अतिथिज्यूले पनि भन्नुहोला, हाम्रो यहाँ मञ्चमै बस्दा बस्दै पनि हाम्रो सल्लाह भएको छ। यो तिजसम्ममा सायद यो चाहिँ हामीले तपाईँहरूलाई यो तालिम चाहिँ हामी गर्छौँ होला जस्तो हामीले यहाँ अलिअलि सल्लाह पनि गरेका छौँ। यो पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र धेरै कुरा भन्दा पनि अब यहाँहरू आगामी दिनमा यो वर्षभन्दा अझ धेरै उत्कृष्ट कार्यक्रमहरू गर्न सक्नुहोस्। यो देशले ब्युटिसियन श्रमिकहरूका लागि जस्तो नीति, जस्तो कार्यक्रम बनाएको छ, कस्तो कस्तो बनाएको छ भन्ने विषयमा पनि हामी त्यो कार्यक्रमको बेला छलफल गर्छौँ र कस्तो बनाउनु पर्छ भन्ने कुराहरू पनि तपाईँहरूका सुझावहरू सङ्कलन गर्ने हुने र यसलाई अलिकति राज्यका निकायहरूले पनि यो तालिमलाई र यो क्षेत्रलाई अलिकति टेवा दिनुपर्छ, सहयोग पुर्याउनुपर्छ भन्नेतिर अलिकति लाग्नुपर्छ, आवाजहरू उठाउनुपर्छ भन्नेतिर पनि यो श्रमिक सङ्गठनले यो वर्षमा आफ्ना कार्यक्रमहरू बनाउन सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र खास गरिकन मैले मात्रै होइन, यो एउटा प्रक्षेपणले पनि देखाएको कुरा के हो भने सौन्दर्यको क्षेत्रमा काम गर्ने जति साथीहरू हुनुहुन्छ, अरू धेरै पेसाहरूभन्दा चाहिँ यो क्षेत्र एउटा चाहिँ आत्मनिर्भर बनाउनका लागि, त्यसमा पनि अझै मैले भन्दाखेरि के हो भने महिलाहरूलाई आर्थिक आत्मनिर्भरताका लागि चाहिँ यो पेसाले धेरै सहयोग गरेको छ र यसले यो एउटा अध्ययनको विषय पनि छ र यसले चाहिँ महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि यो पेसा सम्भव छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि यो चाहिँ यसलाई अझै बढी कसरी